नमस्कार, माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म मुस्कान समानी। चीनले नेपाललाई अनुदानमा खोप दिने घोषणा गरेको 8 सातासम्म पनि खोप आएको छैन। 18 माघमा नै नेपाललाई 3 लाख डोज खोप दिने घोषणा गरेको चीनले अनुदान बढाएर 8 लाख पुर्याएको छ। तर खोप ल्याउने विषयमा भने प्रगति भएको छैन। नेपाली दूतावासले अनुदानको खोप बेइजिङमा तयार रहेको भन्दै पटक पटक जानकारी गराएको छ। तर कहिले उत्तर र कहिले दक्षिण ढल्किने राजनीतिले अहिले चिनिया सहयोग अपेक्षा गरेको छ। जबकि मौज्दात अभावले दोस्रो डोजको खोप ढिलो भएको छ। नेपालमा खोप अभियान 14 माघमा सुरु भएको हो। बढीमा 8 सातासम्म दोस्रो डोज ल्याउनु पर्नेमा 12 सातापछि 7 वैशाखमा मात्र लगाउने सरकारी तयारी छ। खोप अभावले पहिलो डोज लगाउन खोज्नेहरू पनि निराश छन्। 18 माघमा नै चीनले 3 लाख डोज खोप दिने घोषणा गरेको थियो, तर सो खोप नेपाल आएन। 5 दिनपछि 23 माघमा परराष्ट्र मन्त्री प्रदीप गेवाली र चिनिया समकक्षी स्टेट काउन्सिल वाङबीच टेलिफोन कुराकानी हुँदा चिनिया पक्षले नेपाललाई 5 लाख डोज खोप दिने घोषणा गरेको थियो। त्यस्तै पछिल्लो पटक 17 फागुनमा चिनी सार्वजनिक जानकारी मार्फत नेपाललाई 8 लाख डोज कोभिड विरुद्धको खोप अनुदानमा उपलब्ध गराउने भनेको थियो। अनुदानको खोप बेइजिङबाट नेपाल आफैले दुवानी गर्नुपर्ने चीनको शर्त नेपालले मन्जुर गरेको छ, तर सरकारले खोप ल्याउने तयारी भने गरेको छैन। चीनले नेपाललाई दिने कोभिड विरुद्धको खोप बेइजिङमा तयारी अवस्थामा छ भन्ने जानकारी पाएका छौँ। नेपालबाट जहाज पुग्न साथ खोप पठाउन समस्या छैन। बेइजिङ स्थित नेपाली राजदूतावासका उपनियोग प्रमुख सुशील कुमार लाम्सालले भने, खोप चीनले दिने र नेपालले आपूर्ति गर्ने भने बुझाइमा समस्या छैन, तर सरकारले खोप लिन जहाज पठाउने निर्णय समेत गरेको छौँ। चीनले आफै ल्याइदिए लगाउने, दुवानी गर्नुपर्ने भए पर्खने नेपाल सरकारले रणनीति रहेको परराष्ट्र मन्त्रालयको स्रोतले बतायो। खोप अहिले कूटनीतिक साधन पनि हो। भारतको खोपलाई प्राथमिकतामा र चिनिया खोपलाई प्रतीक्षामा राखेर नेपाल सरकारले कूटनीतिक सन्देश दिन खोजेको छ, परराष्ट्रका एक अधिकारीले भने। यस्तो महामारीका बेला अनुदानमा पाएको खोप तयार छ, लिन आऊ भन्दा पनि जहाज समेत नपठाउने अरू कारण केही हुन सक्छ। त्यसो त भारतमा उत्पादित कोभिसिल्डलाई तत्कालै अनुमति दिएको नेपाल सरकारले चीनको सिनोफार्मले उत्पादन गरेको खोपलाई भने स्वीकृति दिन पनि विलम्बन गरेको थियो। औषधि व्यवस्था विभागका सँगसँगै निवेदन दिएकोमा भारतको रेशम इन्स्टिच्युटको कोभिसिल्डले 15 जनवरीमा स्वीकृति पाएको थियो भने चिनिया सिनोफार्मको भेरोसेललाई 17 फेब्रुअरीसम्म पर्खाएको थियो।
खरिद प्रक्रिया पूर्णतः पारदर्शी हुनेछ, वितरण न्यायपूर्ण हुनेछ। हामीले या मन्त्रालयले जुन लक्षित समूह बनाएको छ खोपको लागि 3%, त्यसपछि 17%, त्यसपछि 17%, यसबाहेक पनि हामी प्राप्तिका एउटा अरू पनि सुनिश्चितता प्राप्त गरिसकेको के छ भने कोभ्याक्सबाट 20% जनसङ्ख्यालाई पुग्ने खोपको पनि सुनिश्चितता करिब करिब प्राप्त हामीले गरिसकेका छौँ। खोप आउँछ समयमै, निश्चित रूपले हामी समयमै लगाउँछौँ र यो अभियानको रूपमा जान्छ, न्यायपूर्ण ढङ्गले यसको वितरण हुन्छ र त्यसका चाहिँ करिब करिब अरू तयारीहरू भइसकेको अवस्था छ। करिब करिब हामीले 16,000 खोप केन्द्रहरू सञ्चालनमा जो रहेका छन् तिनलाई परिचालित गरिनेछ र यस कार्यमा खट्नको लागि करिब 5,000 कर्मचारी छन् र 52,000 महिला स्वयंसेवकहरू परिचालन गर्न सक्ने अवस्था हामीसँग छ। भण्डारणको विषयमा सचिवजीले भनिसक्नुभयो, हामीसँगको अवस्था जे छ भण्डारण हामीसँग करिब करिब पुग्दो छ। त्यसको ढुवानीको लागि पनि एउटा सुनिश्चित हामीले अवस्था पुर्याइसकेका छौँ आन्तरिक विषयले गर्दाखेरि। यही क्रममा औषधि ऐनको 2035लाई संशोधन गर्ने एउटा अध्यादेश सरकारले जारी गरिसकेको अवस्था यहाँहरूलाई जानकारी नै छ।
विभिन्न देशहरूमा कूटनीतिक नोटहरू पठाइसकेको र राजनीतिक पहल कदमी अगाडि बढिरहेको छ र अरू प्लानहरू र जसरी सचिवजीले भन्नुभयो प्राप्त गरेको 7 दिनभित्र हामी यो कार्य सञ्चालन गर्ने अवस्थामा मन्त्रालय पुगिसकेको अवस्था छ। निजी क्षेत्रलाई पनि यस खरिद प्रक्रियाबाट पर राख्न चाहँदैनौँ। बाहिर जति चर्चाहरू भइरहेका छन्, विशेष गरी के हो भने सरकारले आफू पनि नल्याउने, निजीलाई पनि ल्याउन नदिने कठोरतामा लागेको छ कि क्या हो भनेर, त्यो होइन। सरकार प्राथमिकताका साथ पारदर्शी ढङ्गले पहिले सरकार सरकार बीचको खरिद प्रक्रियालाई नै अगाडि बढाउँछ र मुख्य जोखिममा रहेका जनसङ्ख्या 3% हाम्रा स्वास्थ्यकर्मी लगायत अग्रपङ्क्तिमा कार्यरत जो व्यक्तिहरू संलग्न हुनुहुन्छ उहाँहरूलाई, त्यसपछि 55 वर्ष उमेर पुगे माथिका र दीर्घ रोगीहरू जो हुनुहुन्छ उहाँहरूको लागि, त्यसपछि अर्को 20% जुन हामीले छुट्याएका छौँ जनसङ्ख्याको भाग, यस विषयमा तथ्याङ्क सङ्कलन गर्ने काम केही त पुरा पनि भइसकेको अवस्था छ, केही लिने प्रक्रियामा पनि हामी छौँ। कानुनी जटिलताहरू समाप्त भइसकेको करिब करिब अवस्था छ। आर्थिक रूपले सरकारले विशेष गरी अर्थ मन्त्रालयले रकम सुनिश्चित गरिसकेको अवस्था छ र मैले पहिले नै भने यो व्यावसायिक साथसाथै राजनीतिक रूपका प्रभावहरू पनि हामी प्रयोग।
नेपालको ढिलाइप्रति चीनले कूटनीतिक च्यानल मार्फत अप्रसन्नता व्यक्त गरेको परराष्ट्रका अधिकारीहरू बताउँछन्। एकातिर सरकारले अनुदानमा खोप माग्ने, अर्कातिर औषधि व्यवस्था विभागबाट स्वीकृति दिलाउन ढिलाइ गर्ने जस्ता अपरिपक्व काम पनि यसबीचमा भएका छन्। अहिले खोप तयार छ भन्दा पनि लिन जहाज नपठाएर सरकारले अर्को अपरिपक्व काम गरिरहेको छ, परराष्ट्रका अधिकारीले चिन्ता गरे। कहिले उत्तरको काखमै बस्न खोज्ने, कहिले दक्षिण बाहेक कोही छैन भन्ने व्यवहारले हामीले दुःख पाएका छौँ। त्यही क्रम निरन्तर छ। कोभिड विरुद्ध महामारीको नयाँ वेभ चलिरहेका संसारभर खोप अभाव छ, तर चीनले अनुदानमा दिन्छौँ भनेको खोप ल्याउन पनि नेपालले आनाकानी गरेको छ। नेपालले खोप ल्याउन विलम्बन गर्दा उसले दिने भनिएको खोप पनि नपाउने सम्भावना रहन्छ, किनभने अहिले संसारमा खोपको उपलब्धता सोचे जस्तो हुन सकेको छैन भन्ने हामीले बुझ्नुपर्छ। स्वास्थ्य मन्त्रालयका एक अधिकारी भन्छन्, नेपाललाई 8 लाख खोप दिने घोषणा गर्दै चिनिया दूतावासको प्रेस नोटमा भनिएको थियो, कोभिड-19 विरुद्ध नेपालको लडाईँलाई समर्थन गर्न चीन सरकारले अनुदानमा नेपाललाई दिने खोपको डोज 8 लाख पुर्याउने निर्णय गरेको छ। चीन र बाहिर व्यापक रूपमा खोपको माग बढिरहेका बेला चीन सरकारले नेपाललाई प्राथमिकतामा राखेर खोप उपलब्ध गराउने निर्णय गरेको पनि चिनिया दूतावासले भनेको छ। खोप उपलब्ध गराएर चीनले नेपाल चीन मित्रतालाई ठूलो महत्त्व दिएको छ। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेसल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेसल रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।